दोकाने भाइसँग चाहिँ पैसा मागेछ 500 रुपियाँ लिएर हिँडेको अरे, अहिलेसम्म आएको छैन, बेपत्ता। अब खै खोज खबर सबैतिर गरिसक्यो, आफन्ततिर पनि गरिसक्यो, खै अहिलेसम्म भेटिएको छैन।
राजकुमार दाइले आफ्नो श्रीमतीको चाहिँ फोटो अनि नानीको फोटो छोराको पनि देखाउँदो रहेछ। यति राम्रो रहेछ नि त, छोरा पनि राम्रो होइन, तपाईँको श्रीमती पनि एकदम ब्युटिफुल हुनुहुन्छ होइन। यति सुन्दर परिवार दाइ, यो सुन्दर परिवारमा किन यस्तो चाहिँ तुवालो लाग्दैछ दर्शकलाई भनिदिनु।
होइन, अलिअलि झगडा त भइहाल्थ्यो होइन, अब घरमा झगडा नभए त घर चल्दैन।
कुटपिट पनि गर्नुहुन्थ्यो दाइले सीता भाउजूलाई पहिला पनि? ठुल्ठुलो कुटपिट हुन्थ्यो, झगडा हुन्थ्यो।
होइन, कहिलेकाहीँ त
सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ होइन दाइ?
हजुर हजुर, ती सबैले ताप्छन्।
बलेको आगो सबैले ताप्छ होइन, आगो निभेपछि तात्दैन।
त्यस्तो ती यही ठ्याक्कै भयो।
तपाईँको पनि यो ठ्याक्कै भएको। दर्शकबिन नमस्ते, म बिरु लिम्बू, यहाँलाई हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा स्वागत छ। आज तपाईँलाई झापाको दमक 13 हाल दमक 10मा लगेर गएका छौँ, जहाँ कि एकजना पीडित दाई आउनुभएको छ, श्रीमती पीडित दाई आउनुभएको छ। उहाँको श्रीमती चाहिँ हराएको 5 दिन भयो भनेर दाइले हामीसँग सम्पर्क गर्नुभएपछि उहाँ मिडियामा आउनुभएको छ। छोरासहित चाहिँ उहाँको श्रीमती घरबाट निस्किनु भएको छ। 9 वर्षको छोरा काखमा च्यापेर उहाँको घरबाट निस्किनु भएको छ। र पीडित दाईसँग अब हामी झापाको यो दमक 10बाट तपाईँहरूमाझ हामी आएका छौँ, हामी सँगै रहौँला। दाइ यहाँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि।
तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
मेरो राजकुमार राई, घर चाहिँ दमक अहिले हाल 10 नम्बर हो।
तपाईँको श्रीमतीको नाम अनि तपाईँको छोराको नाम भनिदिनु न, कसरी गए घरबाट, किन निस्कियो तपाईँको श्रीमती र छोरा?
मेरो श्रीमतीको नाम चाहिँ अब सीता विश्वकर्मा हो, अनि छोरो चाहिँ सिराज राई।
हजुर।
अब बिहान सामान्य झगडा भयो होइन, अनि सामान्य झगडा भएपछि म चाहिँ एकछिनमा अब भाइको छोरोको नागरिकता बनाउनु हिँडेँ, बेलुका आउँदाखेरि थिएनन् घरमा। अनि त्यहाँदेखि अब वरतिर परतिर छिमेकीलाई सोद्धा चाहिँ छिमेकीले चाहिँ नानीले चप्ली एउटा ट्र्याक अनि पातलो एउटा भेस्ट लगाएको थियो, अनि श्रीमतीले चाहिँ कालो जामा लगाएको थियो। अनि कहाँ हिँडेको भनेर सोद्धाखेरि चाहिँ यहाँ परतिर चोक गएर आउने भनेर हिँडेकी अरे होइन। अनि परतिर गएर त्यो एकजना दोकाने भाइसँग चाहिँ पैसा मागेछ 500 रुपियाँ लिएर हिँडेकी अरे, अहिलेसम्म आएको छैन, बेपत्ता। अब खै खोज खबर सबैतिर गरिसक्यो, आफन्ततिर पनि गरिसक्यो, खै अहिलेसम्म भेटिएको छैन।
तपाईँको त्यो सामान्य झगडाबाट मात्रै कि त्यस्तो अगाडिदेखि नै मनमुटाव हुन्थ्यो, कस्तो थियो सीता भाउजूसँग तपाईँको?
होइन, मान्छे त त्यस्तो होइन, मनबाट त अगाडि पनि अलिअलि झगडा त भइहाल्थ्यो होइन, अब घरमा झगडा नभए त घर चल्दैन।
कुटपिट पनि गर्नुहुन्थ्यो दाइले सीता भाउजूलाई पहिला पनि? ठुल्ठुलो कुटपिट हुन्थ्यो, झगडा हुन्थ्यो।
होइन, कहिलेकाहीँ त कुटपिट पनि गरिहाल्नु होइन त म भन्दिनँ होइन, तर त्यस्तो साह्रो होइन। अब अहिले एकछिन झगडा गऱ्यो एकछिनमा मिलिहाल्ने, तर यसपालि चाहिँ खै के भयो, यसपालि त मैले कुटेको चाहिँ होइन होइन, ढकला ढकेली चाहिँ भएको हो, तर ढकला ढकेली भयो, ठेलाठेल चाहिँ भयो।
ए भाउजू, ए सामान्य तपाईँहरूको यसरी ठेलाठेल भयो। अनि भाउजूले कस्तो आरोप लाएर तपाईँबाट चाहिँ छोरासहित 9 वर्षको छोरा काखमा च्यापेर बाहिर निस्केर जानुभएको यसरी?
अब म चाहिँ अहिले के भन्छु भने अब जस्तै यसले मलाई कुटो मारो भनेर चाहिँ पुरै अब गाउँ थर्किने गरी कराएछ, कराउँदै थियो त्यति बेला
ए त्यति बेला तपाईँबाट छुट्टिने बेलामा?
कराउँदै थियो। अनि मैले चाहिँ अब त्यसरी चाहिँ गरेँ, मैले चाहिँ भने चुप लाग, त्यस्तो कुरा नगर, तँलाई मैले छुकै छुइनँ, किन यस्तो गर्छस् भनेर मैले भने। भन्दाखेरि अब ऊ चाहिँ एकदम आवेशमा आएर कराए, तर अब त्यहाँ छिमेकीहरूले चाहिँ भन्दै थियो अरे यसले कुटो ड्याम ड्याम गरेर मैले सुनेको भनेर पनि भन्दै थियो अरे कि।
हजुर।
ठिकै छ नि त अब मिडियामा होइन, अब भोलि पर्सि भेटेपछि त त्यो उनीहरूलाई पनि ल्याउने हो, अनि कुटेको प्रमाण लाउनु पऱ्यो, मुखले मात्रै बोलेर हुँदैन कि हुन्छ, हुँदैन नि।
हुँदैन, मुखले बोलेर त हुँदैन। दर्शक पनि यति बेला हामी चाहिँ तपाईँलाई झापाको दमक 10बाट एकजना श्रीमती पीडित दाईको यो कथा व्यथा लिएर आएका छौँ। उहाँको श्रीमती सीता विश्वकर्मा र राजकुमार राई दाई बिच चाहिँ सामान्य ठेलाठेल हुँदो रहेछ आजभन्दा 5 दिन अगाडि। र उहाँको श्रीमतीले चाहिँ मलाई मार्न आँटु भनेर चाहिँ पुरै गाउँमा हल्लाबाजी गरेपछि उहाँ चाहिँ सानो छोरासँग, 9 वर्षको छोरासँग उहाँ निस्किनु हुँदो रहेछ। छोराको नाम पनि भनिदिनु दर्शकहरूलाई।
छोराको नाम सिराज राई होइन।
हजुर। यति बेला तपाईँको श्रीमती र छोराले हेरिराख्नु भएको छ र तपाईँको श्रीमतीको आफ्ना आफन्तले र तपाईँको आफ्ना आफन्तले पनि हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरू?
अब म चाहिँ के भन्न चाहन्छु भने अब होइन सीता, तिमी जहाँ छौ छोरो लिएर आऊ घरमा, यदि तिमी होइन दिवसै मसँग गरेर बस्छौ भने पनि ठिकै छ, त्यो घरमा तिमीहरू बस होइन, मलाई चाहिएन, तिमीहरू बस राम्रोसँगले बस। अब तिमीहरू छोरी मान्छे एउटा घर छोडेर हिँड्दाखेरि अब धेरै पीडा हुन्छ, त्यो मलाई पनि थाहा छ। त्यही भएर मैले चाहिँ दिनरात मिडियामा पनि आएर हरेक गरेर मैले तिमीलाई खोल्ने कोसिस गरेको छु। अब कुबुद्धि नगर्नु होइन, अरू त म के भन्छु र, घर आउनु, अब जस्तो जे भए पनि अब तिमीलाई इच्छा लागे मसँग बस्नु, इच्छा नलागे नबस्नु, तर घरमा चाहिँ आएर बस्नु।
तपाईँहरूको विवाह कसरी भएको थियो दाइ? तपाईँको श्रीमतीसँग, कान्छी श्रीमतीसँग चोरी विवाह, लभ म्यारिज अथवा कस्तो थियो?
है त्यो त हाम्रो चाहिँ लभ म्यारिज हो होइन, लगभग बिहे गरेको अहिले 10-11 वर्ष भयो होला। जस पहिला राम्रै थियो, अब अहिले आएर पनि बिबिचमा त्यही त नि, अब गरिब भएपछि अलिक तनाव हुन्छ कि, अब समस्या चाहिँ खास त्यो पनि हो।
हजुर। कस्तो थियो गरिब भन्नाले कस्तो, के धनको मनको, कसरी गरिब हुनुभयो तपाईँ?
अब यसो भने त अब भनेको घरमा अब भनेको स्थिति पुग्दैन होइन, त्यसरी पनि घरमा मनमुटाव हुँदो रहेछ।
ए अँ ए ए भनेपछि घरको आवश्यकता अनुसार भनेपछि होइन, कोही बेला पैसा चाहियो, कोही बेला राम्रो ठाउँमा घुम्न डुल्न लाउन खान त्यो पुर्याउन नसक्दाको अवस्थामा।
अब कहिले अब जस्तै अब बिमार हुँदा कहिले होइन समयमा उपचार गर्न पाइँदैन, यस्तै त हो नि घरको समस्याहरू नहुँदा पनि अब बुढाबुढीमा मनमुटाव हुने अब त्यस्तै हो नि
तपाईँले कतिको माया गर्नुहुन्थ्यो सीता भाउजूलाई अनि तपाईँको परिवारलाई?
होइन। माया त उसले पनि मलाई धेरै नै गरेको हो, मैले पनि उसलाई धेरै नै माया गरेको, नभएको कुरो त मिडियामा आएर बोल्नु हुँदैन होइन।
अँ
ऊ आज भागेर गयो यसले मलाई माया गर्दैन भन्ने कुरो त होइन, माया चाहिँ उसले पनि मलाई धेरै नै गर्थे, मैले पनि उसलाई धेरै नै माया चाहिँ हामी गरागर गर्थ्यौँ।
अँ अँ
यस्तै हो, कहिलेकाहीँ अब सानो वाद विवादमा अब डिस्कस पनि पर्थ्यो होइन।
अँ
त्यस्तो ऊ पनि खासै मलाई नराम्रो मान्छे चाहिँ होइन, एकदमै राम्रो हो होइन। अब यसो अरूसँग लागेर गई भनेर त मलाई विश्वास लाग्दैन, किनभने ऊ छोरा मान्छेहरू त इग्नोर गर्ने मान्छे हो होइन।
अँ ए भनेपछि अरू उहाँको परपुरुष अथवा केटाहरूसँग उहाँ बोल्नुहुन्न थियो, धेरै इमान्दारी हुनुहुन्थ्यो सीता भाउजू।
बोल्दै बोल्दैन, एकदमै इमान्दार छ, बोल्दै बोल्दैन। त्यो अरूले जसले जे भनुन् होइन, यो कुरामा चाहिँ म मान्दिनँ। अब हुन त हाम्रो घरको आर्थिक स्थिति अब त्यही हो खास कारण चाहिँ, अब त्यसरी नै अब झगडा भयो, त्यसरी हिँडे हो खास चाहिँ।
कतै तपाईँको श्रीमतीको आफ्नो साथीको घरमा पो यति बेला सीता भाउजूले लुकेर यो तपाईँ हामी बिच गरेको कुराकानी हेरिराख्नु भएछ कि कस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ अब हेराउँदा ओर्दा पनि आफन्त कहाँ गएर बसेको हुनुपर्छ भन्ने जस्तो कुराले चाहिँ कता कता अब बा छ।
ए भनेपछि हात पनि हेराउनु भयो तपाईँले?
मैले उसको लगेर कपडाहरू लगेर चाहिँ ज्योतिषले हेर्दो रहेछ, देख्दाखेरि घरमा उत्तर निक्लेर सिधै पश्चिम लागेको छ, कोसी बेग चाहिँ कटेको छैन भनेर चाहिँ भन्दाखेरि चाहिँ अब बा आफन्ततिर गयो कि बा होइन, अब आफन्तले लुकाएको चाहिँ म भन्दिनँ, नभएको कुरो गर्नु पनि हुँदैन होइन, बा गयो कि भन्ने शङ्का चाहिँ मलाई लागेको छ।
अँ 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 अँ
अब अरू त अब म के भन्नु।
दर्शकबिन, यति बेला चाहिँ सीता विश्वकर्मा भाउजूले राजकुमार दाई र हामी बिच गरेको कुराकानी हेरिराख्नु भएको छ भने सीता भाउजूलाई छिटोभन्दा छिटो तपाईँले चाहिँ राजकुमार दाईसँग सम्पर्क गरिदिन पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। सानो बाबु लानुभएको रहेछ 9 वर्षको, तपाईँहरूको घरभित्र तपाईँहरूको मनमुटाव भला भाउजू, प्लिज आइदिनु होला, सम्पर्कमा आइदिनु होला। हाम्रो चाहिँ राजकुमार दाईसँग तपाईँहरू बस्नुहोला, यो फ्यामिली मिलेको हामी हेर्न चाहन्छौँ, तपाईँहरू मिलेर बसेको हेर्न चाहन्छौँ। दर्शकबिन, आज हामी श्रीमती पीडित दमक 10 का आदरणीय दाई राजकुमार राईको यो पारिवारिक कथा तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। उहाँको श्रीमतीले छोडेर जानुभएको 5 दिन भएको रहेछ। हामी चाहिँ उहाँको श्रीमती कस्तो थियो दर्शकहरूलाई पनि हामी देखाउन चाहन्छौँ। राजकुमार दाईलाई यहाँनिर चाहिँ दाई, यहाँ तपाईँको श्रीमती पनि दर्शकहरूलाई देखाइदिनुहोस् न, फोटोहरू होला होइन तपाईँसँग?
छ नि, छ छ फोटो।
ए छ दाइ, ए ल ल सप्रमाण आउनुभएको रहेछ है। यो हामी देखाउँछौँ अलिकति नजिकै, क्यामेराको नजिकै। यो दाइ, यो है।
हजुर।
दर्शकबिन, यति बेला राजकुमार दाईले आफ्नो श्रीमतीको चाहिँ फोटो अनि नानीको फोटो छोराको पनि देखाउँदो रहेछ। यति राम्रो रहेछ नि त, छोरा पनि राम्रो होइन, तपाईँको श्रीमती पनि एकदम ब्युटिफुल हुनुहुन्छ होइन। यति सुन्दर परिवार दाइ, यो सुन्दर परिवारमा किन यस्तो चाहिँ तुवालो लाग्दैछ दर्शकलाई भनिदिनु।
होइन, सबैभन्दा ठुलो कुरो चाहिँ मैले अहिले के देखेँ भने नि, सम्पत्ति नै सबैभन्दा ठुलो रहेछ जस्तो लाग्न थाल्यो क्या मलाई चाहिँ। सम्पत्ति भए सबै कुरो मिल्ने, सम्पत्ति भए नभए नमिल्ने, मैले अहिले यसरी देखेँ क्या।
सम्पत्ति भइन्जेल सबैले आगो ताप्छ होइन, सम्पत्ति नहुँदाखेरि होइन।
आगो थाप्छन् नहुँदाखेरि आफन्त ननाताले पनि वास्ता गर्दैन रहेछन् भन्ने कुरो अहिले चाहिँ आएर मैले ज्ञान पाएँ होइन।
जस्तो कथा छ नि, एउटा उखान पनि छ नि, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ होइन है।
हजुर हजुर, ती सबैले ताप्छन्,
बलेको आगो सबैले ताप्छ होइन, आगो निभेपछि ताप्दैन।
त्यस्तो ती यही ठ्याक्कै भयो।
तपाईँको पनि यो ठ्याक्कै भएको कतै सीता।
किनभने मलाई घर परिवारबाट पनि अब राम्रो सपोर्ट आएको थियो होइन भने सायद आज यस्तो हुँदैन पनि थियो। र एउटा कुरो म के भन्न चाहन्छु भने, हुन त आज मेरो बुढी मलाई छोडेर गई, तर मैले घर परिवारलाई धेरै नै सपोर्ट गरेँ बुढीलाई भन्दा होइन। अब मैले सायद बुढीले भनेको कुरा मानेको थियो भने आज यस्तो हुँदैन पनि थियो। बुढीले अब यहाँ यो छोडौँ, आफन्तकोतिर नबसौँ, बाहिरै जाउँ भनेर चाहिँ अब भन्ने गर्थेँ क्या।
ए
अब दुःख अब अहिले चाहिँ मलाई के छ भने, हुन त अब कसैको लागि आमा बाउ ठुलो, दाजुभाइ ठुलो, सबको लागि भनेर भन्छ भने मेरो लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ श्रीमती नै रहेछ क्या। मैले चाहिँ यस्तो चाहिँ
भनेपछि त्यति गाढा तपाईँहरूको माया थियो होइन?
त्यति होइन, किन मैले त अब आफन्तले पनि मलाई धेरै धोका दिइसकेको छ नि त।
हजुर हजुर।
त्यही भएर चाहिँ श्रीमतीले भनेको कुरा आज मैले मानेको थियो भने चाहिँ सायद आज हाम्रो यहाँ यता बसाइ पनि हुँदैन थियो, अथवा कन्तै गएर बसे पनि हामीलाई जस राम्रो हुन्थ्यो, कहिले यस्तो हुँदैन थियो कि भन्ने एउटा मेरो चाहिँ मन धारणा।
तपाईँहरू यो बसिरहेको घर चाहिँ तपाईँहरूको आफ्नै घर होइन, आफ्नै सम्पत्ति?
आफ्नै सम्पत्ति हो,
तपाईँकै सम्पत्तिले चाहिँ यो किनेको घर हो तपाईँहरूको अहिले बसिराख्नु भएको।
हजुर बनाएको हजुर।
जस्तो तपाईँको श्रीमतीको आफ्नो आफन्तमा पो तपाईँको श्रीमती चाहिँ जानुभयो कि अथवा तपाईँकै आफ्नो आफन्तकोमा गएर बस्नुभयो कि कस्तो तपाईँले एउटा अनुमान गर्नुभएको छ?
होइन, अब उसको त कस्तो छ भने केटाकेटी जस्तो बुद्धि छ, कसैले लल्ला फकाइ गर भने त्यो एकैछिनमा त्यो त्यहीसँग फकिने खालकै भन्नाले त्यो नराम्रो कुरोले चाहिँ होइन होइन।
ए अँ अँ
जस्तै कसैले अब साथीभाइले यसो गरौँ न, आज यता जाउँ न, भनौँ भने जाउँ न त भन्ने खालको
ए एकैछिनमा उहाँको मन पग्लिहाल्ने। जस्तो उहाँले नम्बरहरू बोक्नु भएको छ, फोन नम्बरहरू सीता भाउजूले?
फिर्किहाल्ने त्यस्तो छ। फोनहरू केही पनि बोकेको छैन।
बाबुले, तपाईँको सानो बाबुले, कान्छाले केही बोक्नु भएको छैन उहाँसँग?
केही पनि छैन, फोनै छैन। फोन बोकेको भए त सायद कन्ट्याक्ट गरेर भेटिन्थ्यो पनि होला होइन। अब यो नभेटेको कारणले 3-4 दिन भएको कारणले गर्दा चाहिँ अब मैले मिडियामा आएर भन्नै पर्ने भएकोले गर्दाखेरि मिडियामा आउनै पर्ने भयो कि।
हजुर दाइ, हामी तपाईँसँग थोरै कुराकानी गर्छौँ। जस्तो श्रीमान श्रीमती त एक रथको दुई पाङ्रा हो भन्छन् होइन, एउटा रथको एउटा पाङ्रा चुडिँदाखेरि बिग्रिँदाखेरि त्यो रथ गुड्दैन होइन, पक्कै पनि तपाईँको जीवनमा त्यही भइरहेछ।
हजुर हो नि। होइन अब यो चाहिँ यो चाहिँ के छ भने नि, अब मेरो चाहिँ अहिले मैले अब धेरै जीवनमा भोग्दै आएको कुरो हो कि सबैलाई बोलिदिनु मात्रै सजिलो छ कि, तर भोग्नेले कसरी भोगेको छ त्यो थाहा हुँदैन।
यो एउटा हामी चेतनामूलक भिडियो पनि निर्माण गरिरहेका छौँ कि श्रीमान श्रीमती अब सामान्य झगडा हुँदाखेरि तपाईँहरूले श्रीमतीले डङ्ग्याएर नगइदिनु होला, श्रीमान पनि डङ्ग्याएर अरूतिर नगइदिनु होला हामी भनेर यो चेतनामूलक भिडियो बनाइरहेका छौँ।
अब
दाइ, तपाईँको श्रीमतीसँग छुट्टिएको 5 दिन भएछ, तपाईँ अहिले कतिको पीडामा हुनुहुन्छ र कस्तो हुँदो रहेछ यो अवस्थामा दर्शकहरूसँग सेयर गरौँ न आफ्नो कुरा।
होइन, अब भन्न त अब उसैले पनि भन्थ्यो, राज अब तपाईँलाई थाहा छैन श्रीमती कस्तो हुन्छ, श्रीमतीले छोडेपछि कस्तो हुन्छ भन्ने तपाईँलाई अब एक दिन त पछुतो हुन्छ भन्ने खालको कुरो त गर्थेँ होइन, भन्नुहुन्थ्यो।
उहाँले डाइरेक्ट भन्नुहुन्थ्यो अगाडि अगाडि।
अनि भन्नुहुन्थ्यो, भन्नु होइन भएको कुरो त, किनभने भोलि त उसलाई पनि ल्याएर यहाँ आउँछ नि त कुरो त। अब त्यो किन ढाँट्ने होइन, म मिडियामा बोल्दैछु, मैले मात्रै सत्य मात्रै मेरो मात्रै भन्ने कुरो होइन।
उहाँले पनि बोल्न पाउनुहुन्छ होइन, तपाईँले के के अन्याय गर्नुभएको थियो सीता भाउजूले पनि बोल्न पाउनुहुन्छ होइन, सबैको यो मिडिया हो यो होइन, राजाको, यो महाराजाको, मन्त्रीको भुसुनादेखि सानो मान्छेको, गरिब दुखी सबैको आवाजहरू बुलन्द गरिने आवाज मिडिया हो।
जस्तै पाउनुहुन्छ मिडिया हो। अब यहाँ सुन्नुहोस्, उसको दिदीबहिनीहरूले मलाई के भन्छन् भने खोजेर ल्याउनु पऱ्यो, ज्यान तलमाथि भयो भने हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्।
हजुर।
अब खोजेर ल्याउनु पऱ्यो, यता ज्यान म मिडियामा आएँ, पुलिस रिपोर्ट गरेँ, आफै दुनियाँ पैसा खर्च गरेर कता कता खोज्न गएँ। एक दिन उनीहरूले दिदीबहिनीको उसको बहिनीको लागि खोजे त? खोजेन नि त। एउटा कुरो
तपाईँलाई के भन्नुहुन्छ उहाँको दिदी बहिनीले के भन्नुहुन्छ फोन गर्दाखेरि?
होइन। मेरो भनाइ चाहिँ के भने उहाँको दिदीबहिनीहरूलाई पनि मेरो भनाइ चाहिँ के भने यदि आफू भ्याइँदैन भने होइन आएर तनाव नदिउन्, मैले पनि खोज्दैछु नि त
तपाईँलाई तनाव दिइराख्नुहुन्छ उहाँले फोन गरेर, ज्यान तलमाथि नहोस् भन्नुहुन्छ होइन?
भन्छन् नि। अब यस नहोस् खोजेर छिटो ल्याउनु पऱ्यो भन्छन्। अनि मैले भनेको उनीहरूको नर आफन्तहरू सबैजना मिलेर त्यस्तो कुरा गर्छन् भने आफन्त सबैले मलाई भन्न सक्छ भने यो जहिले पनि त खोज्दैछ, उनीहरूले पनि त खोज्न मिल्छ त, मिल्दैन?
मिल्छ, बराबरी मिल्छ, खोज्न मिल्यो।
अनि किन मुखले भन्दा चाहिँ सजिलो, अनि काममा उतार्नु पनि पऱ्यो नि त। कि त भन्नु पऱ्यो चुप लाएर बस्नु पऱ्यो कि जहिले खोज्दैछ भेटिन्छ नि त भनेर लाउ गर्नु पऱ्यो।
एकदमै एकदम। कतै तपाईँलाई त्यो अनुमान लागिरहेको छैन? हामी के विश्लेषण गर्छौँ भने धेरै मान्छेहरू हराउँदाखेरि आफ्नो आफन्तमा गएर बसेको हुन्छ, सेफ साइड गरेर होइन, कि ज्वाइँको घरमा गएर बसेको हुन्छ, कि बहिनीको घरमा गएर बसेको हुन्छ होइन, कि त उसको चाहिँ जेठी जेठानको घरमा गएर बसेको हुन्छ, कि तपाईँको आफन्तै तपाईँको नन्दा देवरकोमा बसेको हुन्छ होइन।
तर मेरो
यो एउटा सक पनि हामी गर्छौँ कि यहाँ बसेको छ भन्ने हामी अनुमान पनि गर्छौँ। बा सीता भाउजू त्यतै गएर बस्नुभएको त होइन,
होइन, म यस्तो हो, यो के छ नि उनीहरू अब यिनीहरू भनेका दिदीबहिनीहरू नजिक नजिक छन्, एकछिन बाछन् एकछिन गर्छन्। मेरो बुढी चाहिँ भनेको कस्तो छ भने एकपल्ट बाजेपछि फेरि ऊ फर्केर जाँदैन, त्यो खालको मान्छे हो, बुझ्नुभयो नि।
त्यहाँ फर्केर जाँदैन।
अब उनीहरूको दिदीबहिनी छ भने यिनीहरूको बोलचाल हराइसकेको थियो होइन, हराइसकेको थियो।
ए
जे भने यसको बुद्धि छैन, उनीहरूलाई थाहा छ कि यसको बुद्धि छैन, आफै भन्छन् ए यो कान्छीको बुद्धि छैन त, कान्छीको बुद्धि छैन, कान्छीले गल्ती गर्यो भने त उनीहरूले आएर सम्झाउन पनि मिल्छ नि त, दिदीबहिनी मिल्छ नि त।
आफ्नो दिदीबहिनीले होइन, उहाँले फेसबुकहरू चलाउनुहुन्छ त त्यस्तो इमो फेसबुक सीता भाउजूले चलाउनुहुन्छ?
होइन इमो फेसबुक चलाउँछ, नचलाउने होइन होइन, तर उसले इमो फेसबुक चलाए पनि उसले जति चलाए पनि सबै मलाई देखाएरै चलाउने हो, लगेको छैन।
ए मोबाइलहरू लानुभएको छैन उहाँले?
जस्तै अब लगेको छैन, उसले सिर्फ एक कपडा लगाएको थियो, मेरो हिसाबमा लाग्छ चोक गई, चोक गएपछि उसलाई के मन आयो अनि अब कता हिँडी होइन।
केही पनि लानुभएको छैन?
अनि ऊ चाहिँ कस्तो मान्छे छ फेरि ऊ झगडा गरेर यताउति गरेपछि पहिला पहिला भन्थ्यो अब म पनि यस्तो भएर हिँड्यो भने म मेरो आफन्तकोतिर म जाँदिनँ भनेर भन्ने खालको कुरो गर्थ्यो क्या, भन्थ्यो।
डाइरेक्ट त्यसो भन्नुहुन्थ्यो कि तपाईँले दाइले होइन उहाँलाई माया नगरेर घुमफिर गर्न नलगेर कता कता डुलाउन नलगेर पो हो कि यसरी तपाईँबाट चाहिँ टाढिनु भएको सामान्य प्रब्लममा?
सब मैले भने नि सबैभन्दा ठुलो कुरो नि पैसा रहेछ क्या, पैसा।
हजुर।
पैसा भए सबैले हाई हाई, पैसा नहुँदा कसै न कोही भने जस्तै। अब जस्तै मानिलिउँ म मेरो पनि घरमा समस्या, अब म पनि अब बिमारी चार चारपल्ट अपरेसन फिस्टुला गरेको मान्छे होइन।
हजुर।
अब म कहिले सकेर पनि गरिन्थ्यो, कहिले नसकेर पनि गरिन्थ्यो। अब यही हो नि, पैसा हुँदा अब सबैजना मिल्ने, पैसा नहुँदा कोही नमिल्ने, आफन्तहरूले पनि राम्रो भन्ने, अब नहुँदाखेरि कसैले पनि वास्ता नगर्ने, यही हो कि सबैभन्दा ठुलो समस्या। र म चाहिँ मेरो श्रीमतीलाई के भन्न चाहन्छु भने तिमी जहाँ भए पनि होइन एउटा कुरो आऊ, यो मिडिया फ्लोमा आएछ, आऊ घर आऊ, तिमीलाई के इच्छा लाग्दैन होइन, अब इच्छा लागे मसँग बस, इच्छा नलागे घरमा बस। मेरो चाहिँ यही हो कि भन्न खोजे, यही हो मेरो भन्न चाहन्छु, यही हो।
अन्तिममा दाइ त्यही भन्न चाहनुहुन्छ?
र होइन अब बाहिर बाहिर डुलेर भविष्य हुँदैन, झन् छोरी मान्छेहरू बाहिर डुल्यो भने भविष्य झन् गोल भएर जान्छ होइन। अनि घर आऊ, घर आएर बस, ठिकै छ। मबाट पनि कमी कमजोरी भयो होला, तिमीबाट पनि कमी कमजोरी भयो होला होइन। अब यसमा चाहिँ अब तिमीलाई पनि म एक्सक्युज भन्न चाहन्छु, आऊ घर, आएर घरमा बस। म होइन अब तिम्रै घर हो, तिम्रै नाममा छ, छोरासँग बस। अब हामी भनेको छोरा मान्छे जता गए पनि हुन्छ, जे गरे पनि हुन्छ, लास्टमा घर आऊ भनेर यही भन्न चाहन्छु म।
दर्शकबिन, पक्कै पनि आज हामीले उठाइरहेको विषय थियो दमक 10 झापाका दाई राजकुमार राईको श्रीमती सीता विश्वकर्मा हराइरहेको आफ्नो 9 वर्षको छोरा लिएर 5 दिन अगाडिबाट दमक 10 आफ्नै घरबाट हराइरहेको यो चाहिँ सत्य घटना उठाएका थियौँ। दर्शकबिन, यति बेला सीता विश्वकर्मा भाउजूले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज दिदी, मैले स्क्रिनमा मेरो चाहिँ अफिसियल फोन नम्बर छोडिदिएको छु बिरु लिम्बूको। यो फोन नम्बरमा तपाईँले फोन गरेर मलाई डाइरेक्ट फोन गरेर भाइ म यहाँ छु भनेर तपाईँले भन्नुहोला र तपाईँले पनि आफ्नो विचारहरू राख्न पाउनुहुन्छ र तपाईँहरूको यो परिवार हामी मिलेको हेर्न चाहन्छौँ। सीता भाउजूको नाममा यो घर रहेछ, तपाईँकै नाममा घर रहेछ होइन, र तपाईँकै सम्पत्ति रहेछ, दाइले सबै सुम्पिनु भयो रहेछ होइन। तपाईँहरूमा के कस्तो मनमुटाव भयो त्यो हामी केही पनि थाहा पाउँदैनौँ। तपाईँले पनि आफ्नो कुरा पिर मार्का हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट राख्न पाउनुहुनेछ। दर्शकबिन, सीता विश्वकर्मा भाउजू कहाँबाट हेरिराख्नु भएको छ र उहाँको आफ्ना आफन्तले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सीता भाउजू र राजकुमार राई दाईको यो परिवार हामी मिलेको हेर्न चाहन्छौँ। आज हामीले यो भिडियो दमक 10 झापाबाट सूचनामूलक भिडियो तपाईँहरूमाझ हामीले सीता भाउजू मान्छे हराएको भिडियो तपाईँहरूमाझ हामी प्रस्तुत गऱ्यौँ। दर्शकबिन, हामी सँगै रहनुहोला। अन्त्यमा छौँ, दाईसँग म जोडिन्छु र कार्यक्रम अन्त्य गर्न चाहन्छु। तपाईँले त सबै सम्पत्ति श्री सम्पत्ति नै भाउजूकै नाममा गरिदिनु भएको छ दाइ।
श्री सम्पत्ति भन्दा पनि अब एउटा घर त्यही हो होइन हाम्रो, अरू त
त्यो जस्तो घर भनौँ न, यो घर लगभग कति कति पर्छ दमकको यो बसाइ? मैले यो आकलन गर्दा कति लाखको घर हो जग्गा गरेर?
त्यो अब के भने अब जम्मा सातधुर माटामा एउटा सानो घर बनाएको छ होइन, त्यही अब धेरैभन्दा त्यही 20-25 लाख होला नि।
भनेपछि 20-25 लाखको सम्पत्ति सीता भाउजूको नाममा छ।
जस आफूलाई टाउको लुकाउने ठाउँ चाहिँ छ भनौँ न।
त्यति छ।
सम्पत्तिको मूल्याङ्कन त अब के गर्ने र होइन।
त्यति चाहिँ होइन, तपाईँको श्रीमतीको नाममा छ,
होइन म उसैलाई गरिदिएँ, मैले मेरो परिवारहरूले पहिला नगर्दै त भने हुन् कि, त्यही पनि अब छोरी मान्छे हो भनेर मैले गरिदिएँ हो।
तपाईँले गरिदिनु भएको छ। यति बेला तपाईँको सानो छोरा 9 वर्षको छोराले पनि हेरिराख्नु भएको छ। छोरालाई अनुरोध गरिदिनुहोस् घरसम्म आउनको लागि।
सिरज मम्मीलाई अब भन् घर जानुपर्छ मम्मी, यसरी बाहिर बाहिर बसेर हुँदैन भनेर भन् र मम्मीसँग घर आइज, यही भन्न चाहन्छु। अब त के भनेर,
एउटा छोरासँग छुट्टिँदाखेरि कतिको पीडा हुँदो रहेछ है?
अब छोरासँग छुट्टी त पीडा त हुन्छ नि, किन हुँदैन। मैले भने नि सबैभन्दा मेन मेरो, अब मान्छेले त भन्छन् नि होइन, जे भन्छन्, र म त सबैजनालाई भन्न चाहन्छु होइन, सम्पत्ति नै रहेछ सबैभन्दा संसारमा ठुलो, सम्पत्तिभन्दा अरू रहेनछ क्या केही पनि भन्ने भन् सबैको।
सम्पत्ति नहुँदाखेरि सबैको होइन।
यो कुरो चाहिँ मैले अहिले आएर चाहिँ यो कुरो चाहिँ मैले लगभग 20-22 वर्ष अगाडि थाहा पाएको थिएँ भने चाहिँ आज सायद दमकमा केही हुने पनि गर्न सक्थेँ होला। तर पैसा भन्ने कुरो चिनेन, आफन्त मात्रै चिन्ने भयो। आफन्त मात्रै चिन्ने हुँदाखेरि आज श्रीमतीले नै छोडेर गयो क्या खासै यो।
ठिक छ दाइ, हामी तपाईँको श्रीमती सीता भाउजूसँग होइन भेटघाट गराइदिने कोसिस गर्छौँ। हामी फलोअपमै रहन्छौँ अन्तिमसम्म होइन।
हुन्छ हुन्छ,
तपाईँले आफ्नो पीडा राख्नुभयो, हामीसँग आएर आफ्नो गुनासो राख्नुभयो। तपाईँको श्रीमती हराएको एउटा चाहिँ सूचनामूलक यो भिडियो हामीले निर्माण गऱ्यौँ, कुराकानी गऱ्यौँ होइन। तपाईँलाई पनि हामी चाहिँ यो भन्न चाहन्छौँ कि तपाईँको परिवार मिलेको हामी हेर्न चाहन्छौँ होइन।
होइन ठिकै छ,
तपाईँको भाउजू सीता भाउजू र तपाईँको सानो छोरा 9 वर्षको छोरा यी बाबु र तपाईँहरू तिनैजनाको हामी भेटघाट गराइदिनेछौँ होइन।
हजुर
तपाईँको आफ्ना आफन्तले यो भिडियो हेर्नुभयो होला, हाम्रो दर्शकहरूले हेर्नुभयो होला, अन्तिममा विभिन्न कमेन्टहरू राख्नुभयो होला। कृपया तपाईँहरूको यो परिवार हामी भर्सक छिटोभन्दा छिटो भेटाइदिएर मिलाउने कोसिस गर्नेछौँ।
हुन्छ।
यतिन्जेलसम्म समय दिनुभयो दाइलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि मलाई यहीँमा आएर बोल्ने समय दिएकोमा मित्र हजुर मिडियाको साथी सबैलाई मेरो पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी सँगै रहनु होला भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू आजको हाम्रो अतिथि राजकुमार राई दाईसँग गरेको यो भलाकुसारी यहीँ राख्न चाहन्छु र बिदा हुन चाहन्छु।
म राजकुमार राई।
हस्त नमस्ते, सेवा।
हजुर।